We going to deal about division here. हामीले दुईवटा अल्गोरिदम हेऱ्यौँ, सिफ्ट एड र बुथ्स अल्गोरिदम, जसले चाहिँ मल्टिप्लिकेसन गर्थ्यो। अनि यहाँ चाहिँ हामीले के गर्दैछौँ भने we are looking for division. डिभिजनको पनि हामी सिफ्ट सब्ट्र्याक्ट डिभिजनको पनि नन स्टोरिङ र रिस्टोरिङ हुन्छ। नन रिस्टोरिङ पार्ट चाहिँ हेर्दैछौँ। It's not really necessary restoring किन छ भनेर बुझ्नको लागि, होइन। There different to algorithms, अनि त्यो टु अल्गोरिदम्स अरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ। सो त्यो डिफ्रेन्ट अल्गोरिदमलाई कसरी कोप गर्ने भन्ने कुरामा चाहिँ हेरौँ। So the first one is non restoring algorithm है। सो नन रिस्टोरिङ अल्गोरिदममा पनि this is something that you need to remember for yourself. So स्टेट्सहरू छ, स्टेट्सहरूसँग you need to remember all this RTL code for this. अनि let's take an example है। एउटा इक्जाम्पल लिउँ, 147 divide by 13। So के हुन्छ भन्दाखेरि अघि चाहिँ हामी एक्सवाई एक्सवाईमा हालिरहेको थियौँ नि, now you can do that है। अब चाहिँ के गर्नुपर्छ भने तिमीहरूले यो 147लाई चाहिँ यु र भीमा हाल्नुपर्ने हुन्छ है। 147लाई यु भीमा हाल्नुपर्ने हुन्छ। सो 147 भनेको कति हो त? How much is 147? 147 is 1001 0011। So भनेको 1 2 3 भयो, यति 3 भयो। 1 2 4 8 16 32 64 128, 128 plus 16 plus 3, that is 148 होइन। भनेपछि हामीले यसलाई के गर्नुपर्छ? यु र भीमा हाल्नुपर्छ। सो एमएसबी 1001लाई चाहिँ युमा हाल्नु, अनि पछाडिकोलाई चाहिँ जुन लिस्ट सिग्निफिकेन्ट बिट्सहरू छ त्यसलाई चाहिँ भीमा हालौँ। अनि यो जुन 13 छ, 13, that is how much is 13? 13 is suppose to be 1101 है, 15भन्दा दुई कम। This should be put is an X, यसलाई चाहिँ एक्सले रिप्रेजेन्ट गर्नुपर्छ। सो यसरी हामी डिस्ट्रिब्युट गर्छौँ। So now let's go to the table itself. Table अघि जस्तै हुन्छ, कन्डिसन्स हुन्छ, अपकोड हुन्छ, I that is use for counter, अनि सियुभीसँगै हुन्छ किनकि यहाँनिर सियुभीसँगै छ। अनि त्यस पछाडि there is why अनि there is Z. Why किन छ? किनकि हामी सिफ्ट गरिरहेको छौँ। जेड is थाहा छ तिमीहरूलाई, जेड किन युज गरिन्छ, काउन्टरसँग युज गरिन्छ अनि फिनिससँग युज गरिन्छ। सो now let's start है। सुरुमा हाम्रो फर्स्ट इनिसियल स्टेट के हुन्छ भन्दाखेरि जहिले स्टार्ट हुन्छ, स्टार्ट गरौँ। Start has no opcodes associate, microcodes associate with it. यो क्रस, यो क्रस, अनि कति डिजिट? 1 2 3 4 डिजिटको क्रस, 1 2 3 4 डिजिटको क्रस है। And Y is also unknown here होइन, why unknown छ। So Y is unknown here. UV चाहिँ rather we have no UV, UV चाहिँ हामीसँग डिटरमाइन्ड छ है। So you can write UV, यतिखेर युभी चाहिँ हामी लेख्न पनि सक्छौँ 1001 0011। You can write UV right here, खासै फरक पर्दैन। So the now first one, र अब सुरुको स्टेट भन्दाखेरि सुरुको स्टेट भनेको हाम्रो के भयो भन्दा we have to check for G है। अब जी भनेको के हो चेक गर्नु पर्दाखेरि जी is something, त्यो चाहिँ के हुन्छ भन्दाखेरि यदि हामीले ठुलोले सानोलाई डिभाइड गरिरहेको छौँ, like if you're dividing 13 by 143 हो, त्यस्तो सिनारीमा चाहिँ जीलाई चाहिँ हामी 1 बनाउँछौँ कि अनि सिधै फिनिस गरिदिन्छौँ, सकिन्छ नि त, किनकि we can't divide it more हो। त्यस्तो कुरोमा चाहिँ जी आउँछ। But here we are dividing 147 divide by 13, then there is no G. त्यही भएर हामी के भन्छौँ भन्दाखेरि 1 लेख्थ्यौँ जसको चाहिँ केही अपरेसन हुँदैन, there is no operation in 1, 1 हुँदै हुँदैन। You can even skip this one. So त्यस पछाडि सिधै 2 हुन्छ। टूमा के गर भनिरहेको छ, if you look above, टूमा के गर भनिरहेछ, वाइमा 0 पुस गर, सीमा 0 पुस गर, ओभरफ्लोमा 0 पुस गर, अनि आईमा एन पुस गर भनिरहेछ। न what is an? An कति हो भन्दाखेरि त काउन्ट है, यसको काउन्ट, एक्सको काउन्ट भनौँ न, एक्सको काउन्ट 1 2 3 4, एक्सको काउन्ट 4 हो। सो आईमा हामी 4 हाल्छौँ। यहाँ 4 हाल्ने बित्तिकै we have to know कि जेडमा पनि 4 हाल्नुपर्छ भन्ने हामीलाई थाहा छ। सो यसले के भन्यो, वाइमा 0 हाल भन्यो, सो वाइमा 0 पनि हाल्नु पऱ्यो, 1 2 3 4वटा 0। सीमा पनि 0 हाल भन्यो, सो सीमा पनि 0 हाल्नु पऱ्यो। सो 2 यतिखेरमा 2 सक्यो है। न 2 भन्दा तल के छ, 3 छ। त्यसले चाहिँ के गर भनिरहेको छ, सिफ्ट लेफ्ट, लेफ्टतिर सिफ्ट, सियुभी, सिफ्ट लेफ्ट, why, वाइलाई पनि सिफ्ट लेफ्ट गऱ्यो भनिरहेछ, अनि आईमा I minus 1 गर भनिरहेछ। सो I minus 1 पहिले गरौँ, that makes it 3, अनि स्टिल यो चाहिँ के हुन्छ भन्दाखेरि 0 नै हुन्छ। अब सिफ्ट लेफ्ट गरौँ, लेफ्टतिर सिफ्ट गरौँ, कसलाई भन्दाखेरि वाइलाई, यो वाइलाई सिफ्ट लेफ्ट गरौँ। सबै 0 छ, जेरोलाई 0 0 0 सिफ्ट गर्ने अनि खाली भएको ठाउँमा 0 ल्याइदिने। So no big deal.
त्यसरी नै सियुभीलाई पनि लेफ्टतिर सिफ्ट गरौँ भनेपछि के हुन्छ? यो वान जुन छ, यो यतापट्टि आउँछ नि त, लेफ्ट सिफ्ट। अघि त राइट गरिरहेको थियौँ, now left hand साइडतिर सिफ्ट गर्ने सबैलाई। भनेपछि के हुन्छ? यो वान यहाँ आउँछ, अनि यहाँ बाँकी के रहन्छ? 0 0 1 बाँकी रहन्छ। यो जेरो यहाँ आउँछ, अनि 0 1 1 बाँकी रहन्छ। त्यसको एन्डमा हामी के पुस गरिदिन्छौँ त? जेरो पुस गरिदिन्छौँ। So that will do that. अब त्यस पछाडि हाम्रो त्यस पछाडि के छ भन्दाखेरि क्रिटिकल स्टेट छ है। एउटा हामीसँग के छ भन्दाखेरि कन्डिसन छ, त्यो कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन चेक गर्नुपर्छ। सो कन्डिसन के छ भन्दाखेरि सी प्लस जी छ है। यो plus means or, C or G, C or G, यो दुईवटा मध्ये कुनै पनि एउटा होइन, कुनै पनि एउटा वान छ भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रो प्रोसेसलाई हामीले यो कन्डिसनलाई चाहिँ सेटिस्फाई हुन्छ। न जी त हामीले यहाँ कहीँ पनि रिप्रेजेन्ट गरेको छैनौँ। हामीले जी कहीँ रिप्रेजेन्ट गरेको छौँ त? छैनौँ नि त। So we'll have to look for C. C check गर्नुपर्ने हुन्छ। सी वान छ। सो सी वान हुने बित्तिकै, यो वान हुने बित्तिकै, यो जे होस् don't care, एउटा वान हुने बित्तिकै other we don't care, this will equals to one है। त्यही भएर चाहिँ सी प्लस जी यतिखेर गर्नुपर्ने हुन्छ। सी प्लस जी फोर गर्नुपर्ने हुन्छ। त्यसले के गर भन्छ? वाइ नटमा वान हाल भन्छ, युमा U plus X bar plus one गर भनेको हुन्छ। So what is Y naught? So this is Y naught. यो प्लेस why not हो। सो why not हो यो प्लेस, किनकि वाइको most significant, least significant bit Y naught हो। त्यसमा हामी 0 0 0 1 पुस गरिदिन्छौँ है, वान पुस गरिदिन्छौँ अलवेज। अनि त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि युमा U plus X bar plus one गर्छौँ है। सो let's see हाम्रो यु के छ अहिलेको लागि। यु के छ? 0 0 1 0 छ है। U equals to 0 0 1 0 and what's our X? X के छ त हाम्रो? 1 1 0 1 छ। एक्स बार के हो त? 0 0 1 0। X bar plus one के हो त? 0 0 1 1। न हामीले के गर्नुपर्छ? U plus X bar plus one गर्नुपर्ने हुन्छ। That means 0 0 1 0 plus 0 0 1 1, that means 1 0 1 0। यो भयो नि त, होइन? So we'll have to do that. अनि सियु छैन नि त, कहाँ स्टोर गर भनेको छ? कहाँ स्टोर गर भनेको छ? स्टोर कहाँ गर भनेको छ? युमा मात्र स्टोर गर भनिरहेको छ है। So only U store in U. सीसँग हामीलाई केही सरोकार भएन। सो के स्टोर गर्नुपर्छ? 0 1 0 1, 0 1 0 1 store गर्नुपर्ने हुन्छ है। त्यो भयो। नाउ यो दुईवटा मध्ये कुन युज हुन्छ त्यो त I don't have to tell you. You can look at Z. Z check गरेपछि तिमीहरूलाई अलरेडी थाहा छ। If you have look previous videos, थाहा छ। Go to three न, गो टु थ्री भन्छ है यसले। So we don't have to go to two next. हामी सिधै कहाँ जान सक्छौँ भन्दाखेरि गो टु थ्री भन्छ, हामी थ्रीमा जान्छौँ, टूमा जानु पर्दैन। गो टु थ्री, थ्री भनेको यहाँ जाने। त्यसले के गर भन्छ? थ्रीले सिफ्ट लेफ्ट सियुभी गर भन्छ, अनि सिफ्ट लेफ्ट वाइलाई भन्छ, अनि आईमा I minus one गर भन्छ। That means that this is two, this is two means जेडमा त्यतिखेर जेरो हालिदिने। सिफ्ट लेफ्ट भनिरहेछ है। सो will shift left. यिनीहरू सबैलाई हामी लेफ्ट सिफ्ट गर्छौँ। पहिले वाइलाई गरौँ, सिन्स यहाँ वाइ गर भनिरहेछ, सो वाइलाई गरौँ। लेफ्टतिर सिफ्ट गर्दा के हुन्छ? 0 0 1, खाली ठाउँमा बस्छ, त्यहाँ जिरो हुन्छ। अनि त्यस पछाडि सियुभीलाई लेफ्टतिर सिफ्ट गरौँ। Now this one वा यो वान जुन सीको वान छ त्यो जान्छ, यो जिरो यहाँ आउँछ, अनि 1 0 1, त्यो जेरो अगाडि यता आउँछ, 1 1 0, अनि एउटा जेरो एड हुन्छ पछाडिपट्टि। सो यस्तो हुन्छ है यो। नेक्स्ट टाइम यस्तो हुन्छ। Now again we'll have to check for C plus G. जीको त कुरै आउँदैन, सी मात्र चेक गर्ने। सी चेक गर्दाखेरि के छ? सी जेरो छ भनेपछि त्यो कन्डिसन सेटिस्फाई हुँदैन। We don't have to use that condition. Z bar four गर्छौँ, that says go to three again. न थ्रीमा जान्छौँ हामी। थ्रीमा के छ? सेम, सिफ्ट लेफ्ट सियुभी। त्यसले चाहिँ के गर्छ? सिफ्ट लेफ्ट why, अनि आईमा I minus one, that is one, that means this should be zero. Shift left Y, वाइलाई लेफ्टतिर सिफ्ट गरौँ, 0 1 0 0। सियुभीलाई पनि सिफ्ट गरौँ, 1 0 1 0 1 1 0 0, एउटा जेरो पछाडिपट्टि एड हुन्छ। So this is it. Now त्यस पछाडि हामीले फेरि के चेक गर्ने? सी चेक गर्ने। सी चेक गर्दाखेरि सी प्लस जी त ट्रु भयो नि त, आइदर वान ट्रु भएपछि, सी ट्रु भएपछि, सो फोर भनेपछि के गर्ने? वाइ नटमा वान हाल है, वाइ नटमा वान हाल, युमा U plus X bar plus one हाल भन्छ। वाइ नटमा वान हाल्ने पहिले, 0 1 0 1 है। वाइ नटमा वान हाल्यौँ हामीले। अब युमा you plus x गर भन्छ। युको भ्यालु के छ हेरिराख है यतिखेर। 0 1 0 1 छ। कहाँ देखिन्छ? 0 1 0 1 छ। एक्स प्लस वानको भ्यालु के छ?
0 0 1 1 चाहिँ एड गरौँ। 1 1 0, फेरि प्लस 1, 1 1 0, फेरि प्लस 1, 1 1 0, अगाडि के आयो? 1। भनेपछि के भयो यसको भ्यालु? 1 0 0 0 भयो। सो यो भ्यालु भयो। त्यस पछाडि we'll have to go back to के? Z bar 4। We'll have to go Z bar 4, go to 3। किनकि किन जेड बार 4? किनकि जेडको भ्यालु स्टिल के छ? त्यति छ। So we'll have to go Z bar 4। त्यस पछाडि गो टु 3 भनौँ, will go to 3। त्यसले चाहिँ के गर भन्छ? सिफ्ट लेफ्ट सियुभी गर भन्छ। अनि त्यस पछाडि सिफ्ट लेफ्ट why भन्छ, अनि आईमा I minus भन्छ, which makes it 0। When it is 0, जेडको value चाहिँ के हुन्छ? 1 हुन्छ है। सिफ्ट लेफ्ट why भन्छ, वाइलाई सिफ्ट लेफ्ट गर भन्छ, 1 0 1, अनि खाली ठाउँमा 1। अनि यो पनि सिफ्ट लेफ्ट गर भन्छ, that means 1। अनि यो 1 यतापट्टि आयो भने चाहिँ के बाँकी रह्यो? 0 0 0 बाँकी रह्यो। यो 1 यहाँ आउँछ, 0 0 0 0 बाँकी रहन्छ, एउटा 0 एड हुन्छ। सो that means अब के गर्ने भन्दाखेरि के चेक गर्ने? 4को यो लागि चाहिँ, यसको लागि चाहिँ 3 पछाडि के आउँछ? सी प्लस जी आउँछ नि त, त्यो चेक गर्नु पऱ्यो। C is 1, that means C plus G 4 will be true. त्यसले चाहिँ के गर भन्छ भन्दाखेरि वाइ नटमा 1 हाल एन्ड युमा U plus X bar plus 1 हाल भन्छ। पहिले वाइ नटमा 1 हालिदिइहालौँ। सो 1 0 1, वाइ नटमा 1 हालिदिउँ। अनि त्यस पछाडि के गर भन्छ? You plus x गर भन्छ है। सो युको भ्यालु के छ त यहाँनिर हाम्रो अहिले करेन्टली युको भ्यालु 0 0 0 1 छ। युको value 0, if you can see or not, 0 0 0 1 छ। X plus x plus A x bar plus 1को value के छ? अघिदेखि एउटै छ, 0 0 1 1, which makes it 0 plus 1, that makes it 0, that makes it plus 1 1 0। So के हुन्छ? 0 1 0 0 भयो। Now after that what we have to check for is Z bar 4 true हुन्छ यसपालि। जेड बार 4 ट्रु भइसकेपछि what it says, फिनिसमा 1 हाल भन्छ। फिनिसमा 1 पुस गर्छ भन्दाखेरि फिनिसमा 1 पुस गर्छौँ, हाम्रो काम सक्यो। Now what are the results? How do you get the results है? हामी रिजल्ट्स कसरी पाउँछौँ भन्दाखेरि we'll have to check in, एउटा त हामीले युमा चेक गर्नुपर्छ। युमा के छ? 0 1 0 0 छ। हामीले युमा चेक गर्नुपर्ने हुन्छ। अर्को हामीले कहाँ चेक गर्नुपर्ने हुन्छ? वाइमा चेक गर्नुपर्ने हुन्छ, जसको रिजल्ट चाहिँ के छ? 1 0 1 1 छ है। सो कुन चाहिँ हाम्रो रिमाइन्डर हो अनि हाम्रो कुन चाहिँ क्वसेन्ट हो भनेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो दुइटालाई चेक गर्नुपर्ने हुन्छ है। सो हाम्रो इनिसियल क्वेसन के थियो? 147 डिभाइड बाई 13 थियो। सो 13को कतिले गर्दाखेरि यति हुन्छ भन्दाखेरि 13 इन्टु 11 इक्वल्स टु कति हो? 143। सो 143 हुनको लागि 11 चाहिँ हाम्रो के हो? क्वसेन्ट हो नि त। So which one of this is 11? This one is 11 है। 1 2 4 8 8 9 10 11। So this is our quotient, that is this is 11, and this is our remainder. U is our remainder, which is अहिले 1 2 4, it is 4 right now. So हाम्रो रिमाइन्डर कति आउँछ? 147 माइनस 143 गर्दाखेरि 4 रिमाइन्डर आउँछ नि त। So this is our remainder. युमा चाहिँ के बस्छ भन्दाखेरि रिमाइन्डर बस्छ, अनि वाइमा चाहिँ जहिल्यै के बस्छ भन्दाखेरि क्वसेन्ट बस्छ। तिमीहरू क्यालकुलेसन गरेर पनि आइडेन्टिफाई गर्न सक्छौ। So this is how you do shift add non restoring algorithm है।